वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा राजनीतिक विश्लेषक डिलराम खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
ल धन्यवाद।
हिजो मात्रै प्रचण्डले अब गिरिबन्धुको फाइल खोल्छु, ओलीलाई जेलै हाल्छु भन्ने किसिमको अभिव्यक्ति दिएका थिए। आज फेरि उनकै दरबार, उनकै नातापाताको नाममा रहेको भनेर सार्वजनिक भयो। यसलाई कसरी हेर्नु भएको छ?
सेराबेसी दरबार नुवाकोटको कुरो गर्नुभयो। यस्तो हो, सबैभन्दा पहिले हामी नेपाली जनताले के बुझ्नुपर्छ भने यिनीहरूले काम गरेर खाने यी मान्छेका भाँडै होइन, नम्बर एक यसरी बुझौँ, क्लियर है कुरो। अनि के गर्ने भन्दाखेरि फाइल खोल्ने, फाइल खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने भनेपछि गिरिबन्धुमा अनियमितता भएको रहेछ भन्ने कुरो त प्रचण्डको भनाइले पुष्टि गर्यो नि त। भनेपछि अर्को पनि काण्डका फाइल, अर्को पनि काण्डका फाइल भनेपछि 46देखि अहिलेसम्म सबै चाहिँ के छ भन्दा अपराधजन्य गतिविधिमा संलग्न भएका भन्ने कुराको त्यहाँबाट चाहिँ प्रमाण आयो। अब नेपाली जनतालाई कमसेकम स्वास्थ्य त सित्तैमा गरिदिए न, फ्रीमा गरिदिए, शिक्षामा व्यापार नगर भनौँ भनेदेखि वाइट बडीको पनि फाइल खोल्छौँ भन्छन्। अनि अरू त्यस्तै कुरा काङ्ग्रेसको कसैले चाहिँ टेढेमेढे कुरा गर्न थाल्यो भने धमिजा काण्ड पनि खोल्नु लाग्यो भन्छन्। भनेपछि यिनीहरू सबै चाहिँ एक एकवटा चाहिँ अपराधजन्य गतिविधिमा संलग्न भएका हुनाले यो प्रचण्ड पनि चोखा छैन है। अब यिनीहरूले चाहिँ नि यो 10 वर्ष कथित चाहिँ धनयुद्ध गर्दा पृथ्वीनारायण शाहका साली कति ठाउँमा फोडे हो, पृथ्वीनारायण शाहकै नेतृत्वमा त जोडिया मुलुक हो नि त यो। अनि पृथ्वीनारायण शाहको त दरबार पनि देख्नु नहुने, पृथ्वीनारायण शाहका सन्तान पनि देख्नु नहुने, पृथ्वीनारायण शाहले चाहिँ गरेको एकीकरण पनि सही नहुने, अनि पृथ्वीनारायण शाहकै चाहिँ तपाईँको चाहिँ दरबार जुन छ त्यो सम्पत्ति चाहिँ यिनीहरूलाई चाहिहाल्यो, अरू केही देख्न नहुने, सम्पत्ति चाहिँ जहाँ देख्यो त्यहाँ देखिहाल्नु पर्ने। अब यो नारायण पनि देख्नुभयो होला नि त, व्यापारीकरण गरे हेर्नुहोस् त। भनिसके पछाडि त्यो त कति 264 रोपनीको कुरा आयो। त्यो बिचरा त्यो जुन स्वकीय सचिव एकजना के श्रेष्ठको नाम आइरहेको छ नि, मैले नाम नलिएको। अनि किन नाम नल्याए भन्दाखेरि त उयो पटक पटक अलिकति केही भयो कि मुद्दा हैरान पारेको छ नि त मलाई, सत्य समाल्न सक्दैन, अपराधीहरूको त त्यो हुन्छ नि त चित्र चरित्र। अनि
ए तपाईँ अब नाम लिन बोल्न पनि डराइसक्नुभयो।
होइन, नाम किन लिनु भन्ने कुरो हो कि भनेपछि त्यो जुन व्यक्ति जुन एउटा चाहिँ अगाडि ल्याइरहेका छन् होइन, ती बिचरा पीडित हुन् भन्छु म चाहिँ है। किनभने उनलाई चलाउने, उनलाई चाहिँ त्यहाँ त्यो गतिविधिमा संलग्न गराउनेहरू भनेको त पर्दा पछाडि छन् कि।
ए प्रचण्डले नै प्रयोग गरेका?
प्रयोग गरे भए त राम्रो हुन्थ्यो नि त। प्रयोग यिनीहरूले के गरेर सबै अहिलेसम्म गरेका जति सबै दुरुपयोग गरे हो। जस्तो तपाईँको चाहिँ नि त्यो ललिता निवास प्रकरणमा जो जो पऱ्यो नि त, पर्दा पछाडि त ठुला बडै गति नै माछा रहेछन् नि, माछा भन्ने कि गिद्ध भन्ने, अब त्यो मसँग चाहिँ त्यो शब्द चयन गर्ने अलिक फुर्सद भएन। अब अहिले जुन चाहिँ नि एउटा मुखियाको व्यक्तिलाई अगाडि सारिएको छ, पर्दा पछाडि त सबै जोडिन्छन् नि।
तर यो कुरा विगत लामो समयदेखि जुन हिसाबले उठिरहेको थिएन, हिजो मात्रै प्रचण्ड पश्चिम गएर कार्यकर्ताको माझमा अब गिरिबन्धुका फाइल लगायतका व्हाइट बडीका फाइल, ओम्नीका फाइलहरू म खोल्छु, गिरिबन्धु त खोल्न थाल्दा थाल्दै सरकार ढलो भन्ने किसिमको अभिव्यक्ति दिए लगत्तै आज उनको प्रकरणका विषयहरू बाहिर हेर्नु, यसमा कतै नियोजित केही षड्यन्त्रहरू त्यस्तो केही देख्नुहुन्न?
होइन, नियोजित षड्यन्त्र भन्दा पनि कुरो के हामीले बुझ्नुपर्छ भने जस्तो सरकार त यिनीहरूले अब ढाल्ने खेल सुरु गरिसके, सरकार त ढलो नै, आजको भोलि नै चाहिँ ढलो म भन्दिनँ, फेरि यसको पनि प्रक्रिया लाग्छ, तपाईँको 1-1.5 महिना लाग्ला होइन।
ए 1-1.5 महिनामा प्रधानमन्त्री केपी ओली हट्दैछन्।
अनि यो त को चाहिँ टिकाएको छ र पुरा अवधि ओलीले टिकिदिनु पर्ने कोही छ र टिकाएको छ? अस्थिरतै अस्थिरता, नियन्त्रित अस्थिरता छ नि त नेपालको राजनीति। अब ठ्याक्कै तपाईँको चाहिँ सरकार यिनीहरूले ढाल्ने भइसके पछाडि तपाईँको अर्को म आज भनिदिउँला तपाईँलाई है, माधव कुमार नेपाल अलिकति राइज हुँदैछ नेपालको राजनीतिमा। माधव कुमार नेपाल चाहिँ है, जो दुई ठाउँबाट हारे पनि प्रधानमन्त्री नियुक्ति भएको छ नि ती व्यक्ति। अनि गिरिबन्धुको फाइल खोल्ने तपाईँ जुनको त्यसो हो भनेदेखि यसो गरौँ नि त, सबैभन्दा पहिले अहिले त ओली नै छन् नि त, क्यान्टोनमेन्टको खोल्न सक्छ नि त ओलीले, फाइल त छ नि, त्यो खोल। फेरि पुनः चाहिँ तपाईँको चाहिँ ललिता निवासको चाहिँ फेरि चाहिँ फाइल खोलौँ, त्यो गरे त भइगयो नि, गर्दैनन् नि। यो चाहिँ कस्तो भने गरौँ गरौँ मात्रै, उयो गगन थापाले कुन कुन सहकारीबाट कति कति दिएको छ प्रमाण देखाइदेऊ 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 भने जस्तो मात्रै हो यो। यो चाहिँ तपाईँको चाहिँ नि गिरिबन्धुको त्यो ऊ मात्र यो बसी बिहालो के गरेर त काम केही छैन। कार्यकर्तालाई यसो चाहिँ उत्तेजित बनाइदियो, दुई चारजनाले थप्पडी मारिदिन्छन्, थप्पडी खायो आयो, त्यो मात्रै हो। र यिनीहरूले चाहिँ त्यो जुन सेराबेसीको चाहिँ जुन दरबारको चाहिँ जुन कुरो छ, सेराबेसी जस्तो गृहमन्त्रीले निर्देशन दिइसकेका छन् प्रहरी प्रमुखहरूलाई होइन, अब देशै खाइसके, चिन्ता कसैलाई छैन। दरबारको 264-65 रोपनी खाए, त्यहाँ मात्रै चासो छ नि हामीलाई। यो त के गर्न खोजिरहेछन् भने यिनीहरूले देशै चाहिँ तपाईँको बेचेर चाहिँ कसलाई बुझाउने सुम्पिने चाहिँ वातावरण तयार गर्दै होलान्। अनि त्यहाँ सानो सानो चाहिँ 200-250 रोपनीको चाहिँ नि त्यहाँ यसो देखाएको छ। किनभने यिनीहरूको चित्र र चरित्र भनेको त एउटा यसो केही देखाएर अलिक ठुलो घाँस हाल्ने हो नि त। त्यो हिसाबले अहिले चाहिँ नि सेराबेसीको दरबारको चाहिँ प्रकरण आयो कि।
तर प्रचण्ड त सुशासन ल्याउनको लागि भूमिका खेले, ठुला माछा पनि समाते भनेर उनको सरकार ढल्दै गर्दा त बिचौलियाले ढाल्यो भनिरहेको थिए।
तपाईँको के हो भन्नु छ भने बिचौलिया त बिचौलिया बिचौलिया नै, उनी पनि बिचौलिया नै हुन् नि। डाइरेक्ट उनको चाहिँ नेतृत्वमा माओवादी चाहिँ तपाईँको धनगढी कहाँ सञ्चालन भएको त 52 सालदेखि, उनी पनि बिचौलिया नै हुन् नि, त्यो त थाहा छ, प्रष्ट थाहा छ नि।
प्रचण्ड पनि सुशासनका पक्षधर होइनन्,
प्रचण्ड अब गर्दा गर्दै प्रचण्डले पनि सुशासनका कुरा गर्न थाल्यो भने यो देशमा अब खै के भन्नु अब मैले, प्रचण्डले पनि सुशासनका कुरा, राम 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 के दिन आयो नि, डाँडोमा चाहिँ पानी तताएर यिनीहरू चाहिँ डुबेर मर्नुपर्ने, प्रचण्डले पनि सुशासनका कुरा गर्दा ल हेर्नुहोस्।
तर उनले त नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न प्रकरणको फाइलहरू खोल्नेदेखि लिएर केही व्यक्तिहरूलाई कारवाही गर्ने काम त गरिरहेको थिए। यसलाई पनि सुशासन मान्नुहुन्न तपाईँहरू?
होइन नि, यसलाई यसरी जाउँ न, के गर्ने हो भनेदेखि नि जुन जुन प्रकरणको बारेमा जे चर्चा गर्छौँ नि हामी, कुनै न कुनै प्रकरणमा नजोडिएका है कोही नेता छन् यो व्यवस्थामा भने कृपया मलाई देखाइदिनु न। कसो चाहिँ छानबिन गर्ने अरे, अनि केही काम चाहिँ देश र जनताका पक्षमा काम चाहिँ केही पनि नगर्ने, अनि यस्तै छानबिन गर्ने छानबिन गर्ने छानबिन गर्ने भनेर मात्रै अहिलेसम्म चाहिँ समय व्यतीत गर्न पाइन्छ अरे। त्यो त नियम प्रक्रिया अनुसारले चाहिँ प्रशासनले गरिहाल्छ नि आफ्नो काम। कसले कहाँ कहाँ के के अनि निर्देशन दिनु पऱ्यो नि त, गो अहेड भनेर पठाउने हो नि त, नपठाउने अनि चाहिँ के भने खोलिदिउँ गरिदिउँ। अनि जस्तो सुशासनकै कुरामा प्रचण्डले के गरे भन्नुहुन्छ भन्दाखेरि, मैले चाहिँ गर्न आँटेको थिएँ, यो फाइल खोल्न आँटेको, सरकार ढलो, यो रवि लामिछाने र प्रचण्डको एउटै शब्द आयो कि जस्तो आफू प्रधानमन्त्री भएपछि के गर्ने भन्दा पहिले पो खाका तयार हुन्छ त, म यो यो गर्छु भने मैले त्यो खोल्छु, त्यो गर्ने नै होइन नि, ल निर्णय गरिदिनु पकाउनु ल, त्यो पो हो त। अनि जब सरकार ढल्छ अनि मैले त्यो गर्न आँटेको थिएँ, गरिसकेको थिएँ, सरकार ढलिगयो, पत्याउने जनता बिचरा अब निमुखा छँदैछन्। त्यो हो नि त कुरो, गर्ने होइन कि यिनीहरू कामचोरहरू हुन् यिनीहरू।
कङ्ग्रेसका केही नेताहरू चन्द्र भण्डारी लगायतका
राज्यको साधन र स्रोत लुट्नका निम्ति चाहिँ तपाईँको माहिर खेलाडीहरू।
कङ्ग्रेसका केही नेताहरू चन्द्र भण्डारी लगायतका केही नेता, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि आज भने यो सम्पत्ति शुद्धिकरणको हतियार जुन हिसाबले रवि लामिछानेमाथि प्रयोग भयो, अब ठुला दलका नेताहरू कोही पनि बाँकी रहँदैनन् भन्ने किसिमको उनको अभिव्यक्ति आयो। यसलाई कसरी हेर्नुपर्छ? यो साँच्ची नै सबैमा प्रयोग हुने भने कोही पनि बाँच्दैन भनेर लिङ्गदेन चाहिँ कति बाँच्छन्?
त्यो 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 होइन, राजेन्द्र लिङ्गदेनले त्यसो भन्नु भनेको म पनि चोखो चाहिँ छुइनँ भन्न खोजेँ, म पनि चोखो छुइनँ है।
लिङ्गदेन पनि पर्छन् सम्पत्ति शुद्धिकरणमा?
किन पर्दैन, किन पर्दैन, मजासँगले पर्छन्। स्रोत चाहियो भने मै देखाइदिउँला न।
उनले त आमाको रगत खाने के के भन्दै हिँड्छन्, भ्रष्टाचार गरेर खानु
रगत भनेको तरल पदार्थ हो, तरल पदार्थ खाने चिज होइन, पिउने चिज हो। बाठा छ नि, पूर्वको चाहिँ झापाको हावा पानी पो खाएको छ नि त। त्यो हो त कुरो। राजेन्द्र लिङ्गदेनमाथि कहाँनिर सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ भनेर सोध्न आयो भने ऊ फलानु चाहिँ चेक जाँच है, म देखाइदिइहाल्छु।
कहाँ कहाँ हुन्छ भन्नु न।
अहिले नै भन्दै भन्दै फेरि ढाक्छ होला। सबै पर्न सक्छ भन्नुको मतलब म पनि पर्छु है भने हो के, थाहा छ,
ए तपाईँलाई थाहा छ, सबै थाहा छ।
सबै थाहा छैन, धेरै थाहा छ, सबै त आफ्नै थाहा हुँदैन।
ठुला नेताहरूका जुन ठुला दलका ठुला नेताहरू छन् यिनीहरू पनि पर्छन् सम्पत्ति शुद्धिकरणमा।
को चाहिँ जोगिन्छ त्यो मात्रै भन्नु न। जस्तो भुरे टाकुरेहरूलाई हो भनेदेखि चाहिँ अठ्याइहाल्छन्, कानुन लागिहाल्छ। जस्तो कङ्ग्रेसका त ठुलै नेता हुन् नि शशाङ्क, डाक्टर शशाङ्क कोइराला, उहाँले पनि कति करोड चाहिँ मेरो 7-8 करोड चाहिँ मैले चुनावमा खर्च गरेँ भन्नुभएको थियो नि, उहाँलाई त लागेन त निर्वाचन हेर्नु त।
6 करोड।
उहाँले संसदमै भन्नुभयो।
पाइन्छ, त्यही त भनिरहेको छु त। अनि उहाँलाई चाहिँ खोइ त कानुन आकर्षित भएको ल भन्नुहोस्। भनेपछि यो नियम कानुन संविधान भने चाहिँ हामीलाई होइन, ए निमुखा जनता धन्धुकारी हो जसले हामीलाई विश्वास गर्यो नि महाधन्धुकारीहरूलाई हो, त्यसको फल अब चाख भनेर चखाइराखेको छ।
भनेपछि सम्पत्ति शुद्धिकरणको यो हतियार जुन हिसाबले प्रयोग भयो भने ठुला दलहरू सकिन्छन्, ठुला दलका नेता सकिन्छन् भन्नुको मतलब यो भन्ने मात्रै हो, रविलाई मात्रै कार्यान्वयन हुन्छ,
होइन, मैले के भने होइन रवि
रविलाई मात्रै लागु हुन्छ कि रविलाई पनि लागु नहुने सम्भावना देख्नुहुन्छ?
होइन यस्तो छ नि त,
कारबाही हुन्छ कि हुन्न रविलाई ठ्याक्कै भन्नु सम्पत्ति शुद्धिकरणमा?
यो मेरो चाहिँ भित्री चाहना यो जस्तो अदालतको विषयवस्तु भएको हुनाले बोल्न मिल्दैन नि त, तर मेरो भित्री चाहना चाहिँ के छ भने रवि निर्दोष भएर निस्किउन् भन्ने चाहना हो। अब यति बेला आइपुग्दाखेरि म त्यो बिन्दुमा पुगेको छु,
रवि निर्दोष भएर निस्कनु भन्ने चाहना तपाईँको किन?
निस्किउन् भन्ने चाहना।
उनी त दोषी छन्, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध, दुनियाँ मुद्दा छ।
दोष होइन, दोषी छन् कि नभन्नु, होइन दोषी छन् नभन्नुहोस् है, यो प्रमाणीकरण भइसकेको छैन। सम्बन्धित निकायले प्रमाणीकरण नगरुन्जेलसम्म तपाईँ हामीले यो दोषी यो निर्दोष भन्न चाहिँ पाउँदैन, किनभने प्रक्रियामा छ नि त। निस्किउन् भन्छु म, निस्किउन्, 21 सिट छँदैछ प्रचण्ड, त्यही भएर चाहिँ यिनीहरूको चुम्बाचाटी चल्दैछ अहिले होइन। कङ्ग्रेस पनि चाहिँ तपाईँको चाहिँ के छ भने कङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू नै पनि सन्तुष्टि छैनन् वर्तमान सरकारसँग, कङ्ग्रेसकै नेताहरू पनि सन्तुष्टि छैनन्। भनिसके पछाडि अब यहाँ समस्या यस्तो छ नि त, कङ्ग्रेसलाई पनि गाह्रो भयो कि जस्तो त्यत्रो चाहिँ तपाईँको चाहिँ सम्मान गरे परराष्ट्र मन्त्री आर्जुलाई यसपालि दिल्लीले त टेरेन गरेन नि, यिनीहरूलाई केही जिम्मेवारी दिएको थियो होला भारतले है, त्यो गर्न नसक्ने कि गर्न नसक्ने नि, त्यही भएर एउटा सामान्य कर्मचारी पठाइदिया हो, एउटा चाहिँ सेकेन्ड क्लास अफिसर होइन। त्यो प्रकरणले के पनि देखिन्छ भन्दाखेरि जस्तो कूटनीतिक राजनीति के रमेशनाथ पाण्डेको एउटा पुस्तक थियो कि म परराष्ट्र मन्त्रीको हैसियतले गएको थिएँ, परराष्ट्रका दिनै चाहिँ सेकेन्ड क्लासका अफिसर अलि आफूले आफूलाई फुर्क्याएर लेखेका छन्, त्यो अफिसर आएको थिए मलाई स्वागत गरेर आदि इत्यादि। भनेपछि निकट भविष्यमै व्यवस्था पनि गयो। अब आर्जुलाई पनि त्यो स्तरको चाहिँ नि तपाईँको चाहिँ नि जुन एउटा व्यवहार देखायो नि त भारतले, भनेपछि यो सरकार मात्र होइन यो व्यवस्था नै पो प्रश्न चिन्ह खडा भयो कि भन्ने पनि सोच्न चाहिँ बाध्य हुनुपर्छ अब नेपाली जनताले।
तर भारतले जति जति बेला सबैभन्दा बढी सम्मान गरेको छ त्यसपछि त्यो व्यवस्था त्यो सरकार झन् छिटो ढलेको छ। इतिहास हेर्ने हो भने
होइन सम्मान त यस्तो भयो नि त, सम्मान कहाँ गरेको छ र? 46मा तपाईँको
राणा शासन झर्दा पनि अन्तिम प्रधानमन्त्रीलाई जुन स्वागत, राज संस्थाको अन्त्य हुँदै गर्दा पनि
त्यो त 1950को सन्धिमा पो स्वागत गरे हो त भने, पछि चाहिँ छान्ने बेलामा त
सन्धि गराउन थियो, त्यही भएर स्वागत गर्यो, सन्धि गरायो।
यत्रो गरायो। सुन्नु न, त्यो त ए बाबा उनीहरूको
आर्जुलाई पनि सम्भवतः हिन्दू अधिराज्य या केही बोकाएर पठाएको थियो होला, त्यो सकिनन् गरेनन्, त्यही भएर अहिले सम्मान गरेन होला।
होइन सक्ने ठाउँ पनि छैन, सक्ने ठाउँ पनि छैन। किन छैन भन्नुहुन्छ भने जस्तो पश्चिमाहरूको एजेन्डै भनेकै चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता, जस
यो त अहिले अमेरिकाले बनाइदिएको सरकार होइन,
अहिले कसले बनायो के बनायो तिर पनि नजाउँ न, यो नाङ्गो आँखाले देखेको कुरालाई किन यो व्याख्या विश्लेषण गर्नु। मैले भन्न खोजेको के हो भने जस्तो धर्मनिरपेक्षता युरोपलाई चाहियो हो, युरोपलाई नै, युरोपियन युनियनलाई चाहियो भने इयुलाई नै चाहियो, बेलायतलाई चाहियो हो नि, त्यो थाहा छैन र हामीलाई।
पश्चिमालाई चाहिँ चाहिएको छ समग्रमा।
अब जति बेला संविधान जारी गर्न लागेको थिए भारतले केही समय चाहिँ रोकाइ भनेको थियो, किनभने अघिल्लो सोनिया डक्ट्रिन सरकार थियो। यहाँ संविधान जारी गर्ने बेलामा सरकार अर्को पार्टीको नेतृत्वमा आयो, केही समय पर्ख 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 भन्दा नमानिसके पछाडि यहाँ धेरै राजनीतिक घटनाहरू घटेका छन् मुलुकमा। अब फेरि कस्तो हुन्छ भने भारत अब चाहिँ अलिकति हिन्दू अतिवादीहरूको चाहिँ तपाईँको चाहिँ होइन, भाजपा त त्यो छ नि त, उसले त निरपेक्षमा आपत्ति जनाएकै होला होइन जनाएकै छ, र आम नेपाली जनताले पनि यो रुचाएका छैनन् होइन। त्यसो भए उनीहरूले कि त यसलाई चाहिँ नि खारेज गर, संविधान संशोधन गर भन्ने प्रस्ताव गर्यो होला भारतले। आर्जुले त्यो गर्न सक्ने अवस्था भएन, किनभने पश्चिमाको हड्डी चुसिसके पछाडि दक्षिणको त चाहिँ मान्ने कुरो भएन। अब दक्षिण पनि चाहिँ तपाईँको के छ भन्दाखेरि आफ्नो एजेन्डा लागू गराउन त ऊ पनि हरदम कोसिस गर्छ। र केपी शर्मा ओली अहिले यो चेपामा परेका छन्। आर्जु त देखिने पात्र मात्रै हो नि त, यो त सिङ्गो व्यवस्थामा तपाईँको चाहिँ कार्यकारी अधिकार प्राप्त व्यक्ति त प्रधानमन्त्री नै हो नि त। प्रोटोकलमा राष्ट्रपति, दोस्रोमा चाहिँ उपराष्ट्रपति, तेस्रोमा प्रधानमन्त्री भए पनि कार्यकारीको हिसाबले त पहिलो त प्रधानमन्त्री नै हो नि त। त्यो भए हुनाले ओली चाहिँ निकै अप्ठ्यारोमा छन्।
र यिनीहरूले चाहिँ नि जुन हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि वफादार कुत्ताको रूपमा चाहिँ यिनीहरूले ककल यिनीहरूका मालिकहरूले लगाएको काम वफादार कुत्ताको हिसाबले गर्दै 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 अहिले अन्तिममा अलिकति झस्केका छन्। कतै मदन भण्डारी त हुँदैन भन्ने हिसाबले पनि केही केही नेताहरूको चाहिँ तपाईँको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्या हुनुपर्छ है। यसपालिको चाहिँ नि तपाईँको आर्जूको भारत भ्रमणलाई त्यति साह्रै हल्का रूपले चाहिँ म चाहिँ लिन्न। को कति बेला कहाँ दासढुङ्गातिर पल्टेलान् कि कहाँ कहाँ घोप्टेलान् थाहा छैन मलाई।
ए शीर्ष दलका शीर्ष नेताहरू नै पर्न सक्छन्।
अहिले को हुन् मलाई थाहा छैन, मलाई नाम लिनु पनि छैन। तर यो घटनाक्रमले चाहिँ अब चाहिँ तपाईँको चाहिँ प्रश्रय चाहिँ पाउँछ मुलुकमा। किन सुन्नु न,
सरकार फेरबदलको सम्भावना कसरी देख्नुहुन्छ, जबकि हिजो मात्रै पनि आर्जु देउवाले सरकार फेरिँदैन भनिछन्, ओली स्वयंले फेरिँदैन, 18 महिना म छु त्यसपछि देउवा भनिरहेछन्।
होइन एकछिन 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 हेत्तेरिका तपाईँहरू यिनीहरूले भनेको कुरो नि कुन मूर्खले पत्याइदिने? अब पत्याउनुहुन्छ? प्रचण्ड र मेरो त अब टाँसियो टाँसियो ज्यान छुट्दैन भन्ने को? तपाईँ होइन, म होइन, यिनै ओली हो। अनि किन छुट्यो अरे? अनि अघिल्लो सरकार त यो त ढल्दै ढल्दैन भन्ने को? तपाईँ होइन, म होइन, यिनै ओली हो। ढलो त। यिनीहरूका कुरा पत्याइदिनु पर्ने। त्यो भए हुनाले सरकार मात्रै होइन, व्यवस्था नै धरापाती छ है। अलिकति जनता झुरमुराएर सडक सङ्घर्ष गरेर अलिकति हल्लाउने हो भने त यिनीहरूका कुहिएका जति बाँचेका जे जे छन् नि, यो प्रतिफल प्राप्त उपलब्धि के के भन्छ ती सबैतिर फत्याफुतुक झर्छन् भुइँमा। जनता त्यति आजित भएको छ।
आउँछन् जनता सडकमा,
आउनु पऱ्यो नि त आफ्नो राष्ट्रको लागि आउनु परेन।
सडकमा आएर जनताले चाहिँ के ल्याउने फेरि?
कस्तो के ल्याउने त्यो त चाहिँ तपाईँको त्यति बेलै चाहिँ निर्णय हुन्छ नि। जस्तो 62-63को जुन कृत्रिम आन्दोलन गराइएको थियो नि त, त्यहाँबाट के हो? जनताले देख्छ भनेको थियो त हुने त अर्कै हो नि।
अहिले पनि त्यस्तै गरी झुक्काउने भने
हो अब है अब त जनता आफै स्वतस्फूर्त रूपमा निस्किनु पऱ्यो कि सडकमा। अन्त आफैले ल्याएको भए त झुकिने भएन नि त, अर्काले थपौती गर्दा पो झुकियो त
प्रचण्डले कार्यकारी राष्ट्रपति भनिरहेछन्, अब त्यतै जाने हो देश, त्यतै नगई अब अग्रगमन प्रगति विकास हुँदैन भनिरहेछन्, त्यतै जानुपर्छ।
होइन। उनी जब होइन प्रचण्डले जब जब राष्ट्रपतिको कुरो उठाउँछन् नि तब तब उनी भित्तामा पुगिहाल्छन्। त्यो भए उनीहरूले धेरै नबोला प्रचण्ड भने मैले। बरु देउवा जस्तो चुप लाएर बस न, देउवालाई कति हाइसन्छ छ, आनन्द छ नि, बोल्दैनन्। यिनीहरूको जस्तो प्यार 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 गरेर हिँड्दैनन्। भाग्योदयमा चाहिँ विश्वास गर्छन्। कति बेला चाहिँ के हो झ्वाक चल्छ प्रचण्डलाई पनि, लु हौ देउवा खाउ प्रधानमन्त्री भनेर फ्याट्टा दियो भने नाइ पनि कसरी भन्नु, साथीले दिए लु बाँडीचुडी गरेर खाऊ।
आज फर्किने बित्तिकै गगन थापाको भारत यात्रा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, त्यो त युपीतिरको हल्ला छ। आदित्यनाथजीसँग चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ जुन एउटा भेटघाट, त्यो जुन दर्शन भेटको कार्यक्रम एउटा तय भएको थियो नि त।
भेटघाट भयो
अब यिनीहरू आत्तिए। मैले भने नि त्यो हेर्दै मात्रै जानुहोस्, यहाँ धेरै व्यक्तिहरू, म कसैको नाम म लिन चाहन्न, को चाहिँ नि तपाईँको कर्णेल गद्दाफी बनिदिएला है, को चाहिँ नि यहाँ ओसामा बिन लादेन बन्ला, को चाहिँ नि तपाईँको चाहिँ के भनेर भन्दाखेरि सद्दाम बनिदिएला, को कति बेला टुङ्गो छैन यिनीहरूको। त्यही भएर यिनीहरूको चाहिँ यो दौडधुप चाहिँ चलिरहेको छ। किनभने मर्ने मान्छे पोखरीमा त डुब्यो नि, उसलाई एउटा परालको त्यान्द्रो देख्यो भने आश हुन्छ अरे कि हो। कतै कहीँ कतै केही भनिहाल्दा यसो चाहिँ एउटा त्यान्द्रो समाउन पाइन्छ कि भनेर त्यो शिला खोज्न हिँड्या भने अरू केही पनि होइन।
कसले? राजाले, तात्कालीन राजाले।
राजालाई त के सरोकार, राजाको त प्रश्न कुरो छ, जनताले चाह्यो भने अभिभावकीय भूमिका निर्वाह गर्छ।
अहिले त डुबेको हेर्ने भने राज संस्था डुबेको अवस्थामा छन्, सत्ताभन्दा बाहिर छन्, शक्तिभन्दा बाहिर छन्, उनलाई त्यहाँको आवश्यकता पर्ला।
त्यही त भन्दैछु त, होइन
गगन, आर्जु, शेरबहादुर देउवा, ओली जसको हातमा देश छ उनीहरूलाई पर्छ।
तपाईँले अझै कुरै नबुझी बोल्नुभयो कि राजा ज्ञानेन्द्रको त कुरो प्रश्न छ। दुई जिब्रो चाहिँ चपाएर त्यसै कुरो चपाएर पनि बोल्नु परेको छैन, दुई जिब्रे कुरो गर्नु पनि परेको। नेपाली जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्छु, बास सक्यो। चाहँदैन भने राजालाई मात्रै किन चाहियो? मलाई राजा बनाउँदै ऊ भन्दै हिँडेको छैन राजा ज्ञानेन्द्र। त्यो गोरखनाथको चाहिँ पिँढ छ त्यहाँ युपीमा, गोरखपुरमा, कुरो बुझ्नु भएन। माघे सङ्क्रान्तिमा चाहिँ त्यहाँ विशेष पूजा हुन्छ, त्यो खिचडी जुन पाक्छ नि त्यहाँ नेपालको चाहिँ दरबारबाट त्यो सामग्री पठाइदिनुपर्छ कि आइपुग्न आँटेको छ नि त, सङ्घारमै छ त माघे सङ्क्रान्ति।
विभिन्न मन्दिरमा दर्शनको नाममा राजाले राजनीति गर्न खोज्यो भनेर त विभिन्न दलका नेताहरू बोलिरहेछन्, त्यस्तो होइन, राजनीति गर्न खोजेको छैनन् राजाले।
अब बोलुन् न त। होइन, राजनीति गर्नको लागि त तपाईँको चाहिँ नि राजालाई त धेरैले भने जस्तो भीमराव जुन कारवाहीमा परेका छन् यिनले नि एकपल्ट भने होइनन्, निर्मल निवासदेखि चाहिँ राजा ज्ञानेन्द्र नारायणहिटीसम्म पैदल आउने हो भने गणतन्त्र सिद्धियो भने होइन। भने कति त्राहिमाम रहेछन् त यिनीहरू, सकिँदो रहेछ नि त, तै पनि आइडिया छैन नि राजा ज्ञानेन्द्र। हो,
ए राजा हिँड्दै मात्रै भने नि गणतन्त्र सिद्धिन्छ।
त्यो त भीमरावलाई सोध्नु, उनले किन भने त्यो कुरो धेरैले भनेका छन्, धेरैले भनेका छन्। त्यो तपाईँले भने जस्तो मन्दिरमा गएर पुनर्स्थापना हुने, त्यस्तो हो भनेदेखि त भीमरावले भनेकै चाहिँ अक्षरशः पालना गरे त भइहाल्ने रहेछ नि। निर्मल निवासबाट नारायणहिटीसम्म पैदलामा गणतन्त्र साफ, पत्ता साफ। त्यतिकै त बोलेनन् होला नि पिएचडीधारीले, पढे लेखेका रहेछन्। तपाईँको बुर्जुवा शिक्षा भनेर चाहिँ पढ्न कालचीले बुर्जुवा शिक्षा भनेर तपाईँको चाहिँ भात खाँदै गरेका मान्छेलाई चाहिँ घिचुकमा चाहिँ बन्चरो हानेर भाग्या त होइन रहेछन् नि त, अलिकति त लेखपढ गरेकै रहेछन्। हो, त्यो भए हुनाले कति कमजोर रहेछ त यो चाहिँ व्यवस्था भन्नुहोस् त। हिँडे त भइहाल्छ नि, किन नहिँडे? त्यो पनि प्रति प्रश्न गरेका छन्। यिनीहरूको काम के हो भने पहिले पहिले चाहिँ तपाईँले सुन्नुहुन्थ्यो नि, यो अहिले तिजका गीतहरूमा पनि चाहिँ आउँछ नि, सुन्नु न, तिजका गीतहरू आउँछ नि,
तपाईँहरूले त नेपालमा राज संस्था आवश्यक छ भनिरहनु भएको छ, राजाले अनि त्यो सल्लाह, राजालाई त्यो सल्लाह हिँड्नलाई चाहिँ किन नदिनु भएको?
आमा र चाहिँ तपाईँको चाहिँ के छ भने ए सासु आमाले साह्रै दुःख दिन्थिन् आदि इत्यादि भन्ने त्यो बिलौना गाइराखेका हुन्छ नि त त्यो तिजको गीतमा चेलीबेटीका। अनि यो काम गर त्यो काम सारा काम गरेर लगाउने अरे। अनि के हो त सकियो त सासु आमा काम भन्दाखेरि यसो हेर्दा त सबै सकिया रहेछ। ओहो ल एउटा काम बाँकी छ, के काम? भकारीमा धान छ, पाथीले तल भुइँमा झार, अनि सबै झार खाली गर त भकारी, अनि त्यसमा फेरि भर भन्ने अरे। भनेपछि यिनीहरूले चाहिँ मैले अघि पनि यसलाई निवेदन गरेँ, सुरुदेखि नै यिनीहरूको काम के भयो त मुलुकमा भन्दाखेरि एक एकवटा काण्ड घटाउने अनि फाइल खोल्ने, फाइल खोल्दिउँ, फाइल खोल्दिउँ, फाइल खोल्दिउँ भनेर जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अल्झाउने खेतीको रूपमा यिनीहरूले काम गरेका छन्। र जहाँसम्म किन सल्लाह दिने सुझाव दिने भन्नुभयो नि, किन दिने सल्लाह? राजालाई सल्लाह सुझाव किन दिनु पर्यो? नेपाली जनताले चाहेको भए पो राजाले पनि अलिकति त्यसो चासो र चिन्ता राख्छन् त, जनतालाई नै मतलब छैन।
राजा हिँड्दाखेरि जनताले विश्वास गरेर सडकमा आउन सक्छन्, त्यो माहौल बन्छ भने राजा हिँड्न एकचोटि डराइरहेका हुन् कि के हो यो?
त्यो होइन होइन, कस्तो डराउने भइदियो भए कुन ठाउँमा मात्रै पुगेनन् होला राजा ज्ञानेन्द्र।
कम्तीमा नै अहिले पनि केही बिजनेस पस ऊहरू उद्योग धन्दाहरू चलाउन पाइएको छ, बस्न पाइएको छ, यहीँबाट पनि लखटिनु पर्ने परिस्थिति आयो भने त झन् समस्या हुन्छ।
लखेट्ने कसले, लखेट्ने कसले?
अहिले गणतन्त्रवादी दलहरू छन्, उनीहरूका त 8-10 लाख प्रत्येकका कार्यकर्ता छन्, सङ्गठित सदस्य
यिनीहरू आफै लखेट्ने। ए बाबा, कार्यकर्ता छैनन्, कार्यकर्ता थोरै छन्, धेरै दासहरू छन् भनेर कति भनिदिनु मैले। कार्यकर्ता र दास फरक चिज हो नि।
आफ्ना 8-10 लाख कार्यकर्ता देखाउँछन् तिनवटा ठुला दलले।
देखाएर के देखाएर के गर्नु? समय आएपछि ती सबै चाहिँ दुलाभित्र लुक्छन्। भीमरावललाई चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ कारवाही हुँदाखेरि खोइ को को बोले त कार्यकर्ता देखाइदिनु न, देखाइदिनु त को को निस्केछन् सडकमा। कोही कसैका लागि छैन, सबै आफ्नो निजी व्यक्तिगत स्वार्थका लागि चाहिँ तपाईँको चाहिँ पार्टीको सदस्यता लिएर गोजीमा थन्क्याएका छन्, थाहा छैन मलाई। यहाँ देश, जनता, पार्टी केही पनि होइन, आफ्नो चाहिँ तपाईँको चाहिँ नि भाँडामा चामल कसरी भर्ने त्यो त्यसैका लागि मात्रै चाहिँ नि
एमाले, कङ्ग्रेस, माओवादी प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, राणा शासन फाल्नका लागि, पञ्चायत व्यवस्था फाल्नका लागि, जनतालाई बोल्न दिनका लागि स्थापित भएका दलहरू व्यक्तिगत स्वार्थका लागि मात्रै हो।
लोकतन्त्रका लागि। यी मलाई हेर्नु न, मलाई हेर्नु न, बोल्न दिनका लागि होइन। तिन तिनपल्ट चाहिँ बोलो खनालले भनेर साइबरमा चाहिँ मुद्दा चलेको थाहा छैन तपाईँलाई? पाइँदो रहेछ बोल्न, पाइँदो रहेछ, पाइयो ल भन्नु।
एउटा क्राइटेरियामा बसेर त बोल्न पर्यो नि त, मर्यादा पनि चाहियो होला नि त।
अनि मैले बोलेको सुन्नु न, मर्यादा त राखिदिएकै हो नि। मैले के भने तपाईँको चाहिँ नि आशंका गर्ने, आशंकामा मुद्दा लाग्छ, दुःख दिए होइन जनतालाई, ल भन्नुहोस् त। त्यसो हुनाले बोल्ने पढ्ने आदि यतातिर यो चाहिँ अलमलमा नलाग्नुहोस् तपाईँ। यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ चाहेको खण्डमा राज्य शक्तिलाई दुरुपयोग गरेर जनतालाई प्रताडित हिजो पनि बनाएकै हुन्, आज पनि बनाएकै हुन्। यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ वर्तमान यो अहिले जुन धरातल यथार्थ छ नि, यिनीहरूको रक्त रञ्जित छ। मलाई त कति बेला शङ्का लागेको थियो भने पछि यसो अध्ययन गर्दै जाँदा बुझ्दै जाँदाखेरि त यो त नहुने रहेछ बहुदल भन्ने कुरो म कहाँनिर पुगेँ भने जब 46मा राजाले चाहिँ नि बहुदल घोषणा गरिदिए नि, बहुदल घोषणा भए पछाडि त तपाईँको आयो नि बहुदल मुलुकमा, त्यस पछाडि मान्छे मरेका छन् यहाँ, त्यति बेला मरेकाको यिनीहरू कुरो निकाल्दैनन्। पञ्चेले मारे पञ्चेले मारे भन्नेहरूले 17,000को चाहिँ जवाफ दिन सक्छन्? ल भन्नुहोस् त। त्यसो भए हुनाले मैले के भन्छु भने जे जे कुकर्म गर्यौ तपाईँले भने जस्तै शरण पर्न आएकालाई मरण गर्न मिल्दैन। थपक्क गएर राजाका चाहिँ नि पाउमा शरण पर्न जाओ, मैले त्योभन्दा अर्को उपयुक्त सुझाव दिन चाहिँ सक्दिनँ।
ए तपाईँहरूलाई चाहिँ राजा थिम एमाले कङ्ग्रेस माओवादी नेताहरू गएर शरण पऱ्यो भने उनीहरूका कुकर्महरू पनि क्षम्य हुन्छन्, माफी हुन्छन्।
होइन भने त लादेन बन्न तयार हुनु पर्यो नि। अब सद्दामलाई
राजाले चाहिँ उनीहरूले गल्ती गरे पनि ठिक छ,
होइन, मैले के भने शरण पर्न जाओ,
शरण परेर सबै माफी हुन्छ।
शरण होइन, शरण पर्नेलाई मरण पो हुँदैन त, माफी बिना त बाँकी त अदालतको काम हुन्छ, सम्पत्ति शुद्धिकरणको छँदैछ नि। के के अपराध गरेका छन्, के के कुकर्म गरेका छन्, त्यो अपराध र कुकर्मको त दण्डबाट त उन्मुक्ति त पाउँदैनन्, मरण चाहिँ हुँदैन भने मात्रै हो मैले।
रवि लामिछानेको विषय चर्चामै छ अझै पनि। जुन हिसाबले सम्पत्ति शुद्धिकरणलाई धेरै चासोको रूपमा हेरिरहेछन्, विभिन्न नेताहरू पर्छन्, यहाँका कर्मचारीहरू पनि पर्छन्। यो मुद्दा यो हतियार यसरी चल्यो भने चाहिँ प्रधानमन्त्रीले चाहँदा, यो प्रधानमन्त्री मातहत हो, उनले चाहँदा आफ्ना प्रतिस्पर्धी जोसुकैलाई पनि सिद्धाउन सक्छन्, खोज्छन् भनिरहेछन्।
अनि भोलि होइन नि,
त्यसरी प्रयोग हुन्छ नेपालमा?
केपी ओली सधैँ चाहिँ यो मुलुकको प्रधानमन्त्री हुने अरे आजीवन बाँचिन्छ। भोलि उनका ठाउँमा अर्को आउँछ, अनि ओलीलाई पनि धेरै पनि जानु परेन।
प्रतिशोधको राजनीति बढ्न सक्छ भनिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ अब।
सुन्नु न, ए बाबा त्यही भएकै त्यही हो त। तपाईँको चाहिँ बालकोट दरबार कसरी ठड्यो त्यसको मात्रै चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण गरेर केपी शर्माले कसरी प्रमाणित गर्न सक्छन्? कहाँबाट चाहिँ देखाउन सक्छन् चाहिँ तपाईँको चाहिँ वास्तविक स्रोत छैन नि त। त्यसो भए उनीहरूले आफू हुँदाखेरि पदीय दुरुपयोग नगर भन्ने कुरा हो। गर्छ भने त सडिन्छौ, ढिलो चाँडो मात्रै हो, ढिलो चाँडो मात्रै हो है। हामीले त्यसरी कुरा बुझ्नुपर्छ।
तर रवि लामिछानेलाई एकजनालाई कारवाही भएर यो लहरो तानियो भने त देशको लागि त फाइदा हुन्छ होला नि त।
तपाईँ कति पछाडि लाग्नुहुन्छ रविको पछाडि किन लाग्नु भएको? त्यो अहिले चाहिँ उनको विचाराधीन चलिरहेछ, त्यो सम्बन्धित निकायको जिम्मामा गइसकेको छ। अब कति बोलिराखे त्यो विषयमा?
सरकारले नै कमजोर बनाउन सक्छ मुद्दा भनिरहेको छ यो सम्पत्ति शुद्धिकरणले।
होइन, सरकारले कमजोर बनाओस् कि बलियो बनाओस्, तपाईँलाई के चासो मलाई के चासो, अदालतमा पुगेको कुरो अदालतले गर्छ, त्यतातिर चाहिँ जाउँ न हामी। प्रमाण भेटो ऊ निर्दोष छ भने छुट्छ, छुट्नु पनि पर्छ, दोषी रहेछ भने खोरमा जागिन्छ, तपाईँलाई किन डाउट दुखाइ?
सरकार परिवर्तन सम्भावना कति देख्नुहुन्छ तपाईँले? त एक महिनाभित्र हुन्छ भनिसक्नु भयो, तर अहिलेको त दुई तिहाईको सरकार हो फेरि।
सम्भावना त तपाईँको चाहिँ नि 4/3 भए पनि के फरक पर्छ भने, ओली र प्रचण्ड चाहिँ मिल्दाखेरि चाहिँ थिएन 2/3 गरे, के फरक पर्छ भने सङ्ख्याले केही पनि गर्दैन।
अब प्रधानमन्त्री को भन्छ सरकार परिवर्तन भयो भने?
अब तपाईँ भन्नुहुन्न, म भन्दिनँ, भन्दा सम्भावना भनेको प्रचण्ड नै हो,
देउवा सम्भावना आकलन तपाईँको। ए अब फेरि प्रचण्ड प्रधानमन्त्री,
प्रचण्ड नै हो। किनभने उनको एजेन्डामा ओली पनि देउवा पनि हिँडेको छ, एजेन्डाको हिसाबले प्रचण्ड नै हो र हुनुपर्छ,
कसले साथ दिन्छ प्रचण्डलाई, ओलीले कि देउवाले?
जसले पनि दिन सक्छ नि,
एकजनाले त साथ दिनु पर्यो।
दुईटाले दिन पनि सक्छ। यहाँ त त्यो छ नि त नेपालको राजनीतिमा त, को कति बेला कोसँग टाँसिन्छ नि थाहा हुँदैन।
राजा चाहिँ मुख्यमन्त्रीलाई, भारतका एकजना मुख्यमन्त्रीलाई भेटेर आउँदै गर्दाखेरि तपाईँहरूलाई व्यवस्थै परिवर्तन हुन्छ जस्तो लाग्छ होइन?
होइन नि मुख्यमन्त्री ए होइन, किन पहिले पनि भेट भएकै हो, भइरहन्छ। मैले तपाईँलाई अघि नै भने नि, त्यहाँ गोरखनाथको एउटा चाहिँ पीठ छ कि त्यहाँ, यहाँबाट चाहिँ पठाउनुपर्छ कि सामग्री,
ए त्यो राजाले चाहिँ लिएर जानुपर्छ।
त्यो नियमै थियो नि त। त्यो परापूर्व अहिलेदेखिको होइन, त्यो त योगीका ठाउँमा तपाईँ भइदिए भए तपाईँलाई पनि भेट्न जानुपर्ने अवस्था आउँथ्यो नि त। त्यो त यो त्यो भन्ने कुरो होइन नि त, त्यो एउटा परम्परासँग जोडिएको कुरा हो। राजा त त्यसो त चाहिँ तपाईँको चाहिँ युपी मात्रै हो र विश्वका धेरै ठाउँमा गए, भारतकै चाहिँ विभिन्न चाहिँ स्थानमा गएका कुराहरू त तपाईँहरू पनि समाचारमा ल्याउनुहुन्छ। अनि प्रत्येकपल्ट जाँदै अनि यहाँ चाहिँ हाउगुजी चलिहाल्छ, ए तेरिका फलानाले फर्काइदिने भयो, ढिस्कानाले फर्काइदिने भयो, अनि उनीहरूले फाल्या हो र फर्काउने र ल्याउने। यो त नितान्त नेपाली जनताको चाहिँ आत्मनिर्णयको अधिकारको कुरा हो। हचुवामा चाहिँ बोलेर हुन्छ भनेपछि यिनीहरू कति डराएका छन्। वनको बाघले नखाए पनि मनको बाघले त यिनीहरूलाई खाइसकेका छन् नि त। राजा मन्दिरमा गयो कि ढ्याक्कै मुटु छामिहाल्ने, प्रेसर चेक गराइहाल्ने भनेपछि कति चाहिँ कायर रहेछन् यिनीहरू, ल भन्नुहोस् त।
तर नेपालमा राजा आवश्यक छ, राजा ल्याउनु पर्छ भन्ने कतिपय राजावादीहरू या राजावादी पार्टी भनिए पनि या म राजावादी होइन भनिए पनि नेपालमा राज संस्था चाहिन्छ भन्नेहरू 2-3 घन्टाको कार्यक्रम त सुनेर बस्न सक्दैनन्, आफ्ना कुरा राख्छन् र हिँड्छन्, त्यहीँ त मिल्न सक्दैनन्, म बोल्न पाएँ र पाइनँ भन्छन्। ती व्यक्तिहरूले नेतृत्व गरेर राज संस्था आउँछ
आउँदैन।
कसरी आउँछ?
सबैभन्दा घाँडो त मलाई जहाँसम्म लाग्छ यही समूह हो राजाको लागि पनि टाउको दुखाइ कि। सबैभन्दा समस्या भोलिका दिनमा पनि काङ्ग्रेस एमाले माओवादी हुँदैन, यही समूह हुन्छ। यही जसले चाहिँ तपाईँको चाहिँ राजा चाहिन्छ भनेर जुन भन्नुभयो नि तपाईँले, यी मान्छेका भाँडामा पर्दैन हौ, वर्गमा पर्दैन। मलाई नसोध्नु न कृपया, तपाईँलाई मैले अस्ति पनि निवेदन गरेको थिएँ है, मलाई चाहिँ यो सबै सोध्नुहोस् यो राजावादीको विषयमा चाहिँ। अब आइन्दादेखि झुक्याएर पनि प्रश्न नगर्नुहोस्।
अनि राजा चाहिँ कसले ल्याउँछ त?
तपाईँले ल्याए पनि भइगयो नि त।
राजावादीहरूकै प्रश्न नसोध्ने, राजावादीहरू नै नमिलेपछि राज संस्था कसरी आउँछ?
होइन नि, म राजावादी नै होइन। ए मैले के भने राजावादी, माओवादी, कोलिकेवादी, ठगीवादी, यो खाओवादीसँग सरकार नितान्त नेपाली जनताले चाहेको खण्डमा भनेर तपाईँलाई कतिपल्ट नेपाली बुझ्नुहुन्न, बुझ्नुहुन्न नेपाली। नेपाल
राजावादी पनि त नेपालीभित्रै पर्छन्, एमाले, कङ्ग्रेस, माओवादी सबै राजावादी।
मान्छे वर्गमै पर्दैनन् भनेपछि तपाईँ कति फेरि ती जानुहुन्छ? तपाईँको काम छैन। जुन विषयमा मलाई बोल्नु नै जरुरी छैन, म त्यो चाहिँ वर्गसँग म मान्छे नै गन्दिनँ भने तपाईँ किन खालि रबिको कुरा गर्नुहुन्छ, कहिले कहिले राजावादी गर्नुहुन्छ? नयाँ चाहिँ केही कुराहरू छैन।
राजावादीहरूबाट राज संस्था फर्किने सम्भावना देख्नुहुन्न तपाईँ?
गुम्ने डर देख्छु म। भोलि पुनर्स्थापना भयो भने पनि भोलि चाहिँ राज संस्था तपाईँको चाहिँ जानुको चाहिँ प्रमुख कारक भनेकै यही राजावादीहरूको झुन्ड भइदियो भने के गर्नुहुन्छ तपाईँ? मैले त सङ्गत गरेर चिनेर पो भनेको छु त। कोही कोही चाहिँ सही सलामत हुनुहुन्छ, सङ्गत छ मेरो, उहाँहरूप्रति हार्दिक नमन।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।